नमस्कार सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा चाहिँ कोशी प्रदेशलाई मध्यनजर गरी आपराधिक तर्कको चौथो र पाँचौं तहका प्रथम पत्रको मोडल सेट 3 मा चाहिँ सम्भावित र महत्त्वपूर्ण लोकसभामा सोधिने र लोकसभामा सोधिएका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने गाइस सब्सक्राइब गर्न नबिर्स्नुहोला। प्रश्न नम्बर 1 बाट सुरु गर्छौँ। यो हिल स्टेसन अफ नेपाल भनेर तलको मध्ये कुन हो भनेका छन्। यसमा चारवटा अप्सन छन् हैन। चुरे पर्वतलाई हामीले शिवालेख भन्न सकिन्छ र हिल स्टेसन अफ नेपाल भनेको महाभारत पर्वतलाई भन्न सकिन्छ, भनेको 1 को बी हुन्छन् र सीमान्त हिमाल होइन। यो भित्री मधेसलाई हामीले के भन्छ त दुन क्षेत्र भन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्न नम्बरतिर जान्छु 2 नम्बरमा, नेपालको ठन्डा समशीतोष्ण हावापानी कति उचाइमा पाइन्छ भनेका छन्। नेपालमा खास गरी भनेको 5 प्रकारको के हुन्छ त हावापानी हुन्छन् होइन। अब यो समुद्र सतहदेखि 1200 मिटर भनेको के हुन्छ त उष्ण मनसुनी हावापानी हो। यो 1200 देखि 2100 मिटर भनेको के हुन्छ त यो न्यानो समशीतोष्ण हावापानी हुन्छन्। र अर्को चाहिँ यो 2100 देखि के हुन्छ त यो 3350 भनेको ठन्डा समशीतोष्ण हावापानी भनेको के हुन्छ त यो 2 नम्बरको सी हुन्छन्। र यो डी नम्बर छ नि साथीहरू, यो 3350 देखि 5000 भनेको के हुन्छ त लेकाली हुन्छ र टुन्ड्रा भनेको 5000 भन्दा माथि हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 3 नम्बरमा। यो 3 नम्बरमा के भनेका छन्, तलका मध्ये कुन कोशी प्रदेशको जिल्ला अन्तर्गत पर्दैन भनेका छन्। अब कोशी प्रदेशमा 14वटा के हुन्छ त जिल्लाहरू हुन्छन्। यसमा ताप्लेजुङ, बारा, इलाम र झापा छन्। यसमा के हुन्छ त बारा पर्दैन, बारा चाहिँ के हुन्छ त मधेस प्रदेशमा पर्छ होइन। त्यसो भए के हुन्छ त यो चाहिँ 3 नम्बरको बी हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 4 नम्बरमा, यो भक्तपुरको अन्तिम राजा को हुन् भनेका छन्। अब जयप्रकाश मल्ल भनेको खास गरी कान्तिपुरको अन्तिम राजा हो होइन। तेजनियर सिंह मल्ल भनेको के हुन्छ त यो ललितपुरको अन्तिम राजा हो होइन। भक्तपुरको त्यसमा अन्तिम राजा के हुन्छ त रञ्जित मल्ल हुन्छन् र नरभूपाल मल्ल भनेको खास गरी के हुन्छ त यो गोर्खाको अन्तिम राजा हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 5 नम्बरमा, यो तलेजु भवानी मन्दिरको निर्माण कुन मल्ल राजाको पालामा भएको थियो भनेका छन्। प्रताप मल्लले के निर्माण गरेका थिए भने रानी पोखरी निर्माण गरेका थिए। यो लक्ष्मी नरसिंह मल्ल भनेको खास गरी के निर्माण गरेका थिए भने यसलाई काष्ठमण्डप निर्माण गरेका थिए। र भूपेन्द्र मल्ल भनेको छन्, यो चाहिँ 55 झ्याल निर्माण गरेको थियो दरबार होइन। महेन्द्र मल्ल भनेको के हुन्छ त तलेजु भवानी मन्दिरको निर्माण गरेको थियो भनेको यसको 5 नम्बरको के हुन्छ त साथीहरू डी नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 6 नम्बरमा, यो नेपाल सरकारले जय पृथ्वी बहादुर सिंहलाई राष्ट्रिय विभूति कहिले घोषणा गरेको हो भनेका छन् होइन। विक्रम सम्वत 2079 होइन, असार 4 गते हो कि असार 5 गते हो कि असार 6 गते हो कि असार 7 गते हो, यो के हुन्छ त 2079 त्यसमा असार 6 गते हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 7 नम्बरमा, यो निम्न कथनहरूलाई अध्ययन गरी सही विकल्प रोज्नुहोस् भनेका छन्। जैन धर्मको धार्मिक ग्रन्थलाई हामीले वचनामृत भन्न सकिन्छन्, एकदम सही हो। यो इस्लाम धर्मको प्रवर्तकलाई हामी के भन्छ त पैगम्बर मोहम्मद हुन्, यो पनि ठिक छ। भनेको चारवटा अप्सनमध्ये चाहिँ के हुन्छ त ए नम्बर हुन्छ, दुवै सही हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 8 नम्बरमा, कोशी प्रदेशलाई कहिले नामाकरण गरियो भनेका छन्। अब विक्रम सम्वत 2079 फागुन 17 गते हो कि विक्रम सम्वत 2078 माघ 3 गते भनेको मधेस प्रदेशलाई हो र विक्रम सम्वत 2075 असार 22 भनेका छन्, यो चाहिँ के हुन्छ त गण्डकी प्रदेशलाई नामाकरण गरेका थिए। र विक्रम सम्वत 2075 असोज 12 गते भनेको सुदूरपश्चिमलाई गरेका थिए भने कोशी प्रदेशलाई 2079 कति छ त फागुन 17 गते भनेको 8 को के हुन्छ साथीहरू ए हुन्छ है। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 9 नम्बरमा, र निम्न तालहरूलाई तिनीहरूको अवस्थित जिल्लासँग जोडा मिलाउनुहोस् भनेका छन्। तिलिचो ताल कहाँ छ त अवस्थित मनाङमा छन्। रारा ताल भनेको मुगुमा छ। फोक्सुन्डो ताल कहाँ छ त डोल्पामा छ। भनेको चारवटा अप्सनमध्ये चाहिँ के हुन्छ त क को 1, ख को 2, ग को के हुन्छ त 3 हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 10 नम्बरमा, यो बैजनाथ धाम कुन जिल्लामा अवस्थित छ भनेका छन्। अछाम होइन, मुगु, रामेछाप र मनाङ छ। यो कहाँ हुन्छ त रामेछाप, यो अछाम भन्दैछु सरी, यो अछाममै हो, रामेछापमा होइन साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 11 नम्बरमा, तलका मध्ये कुन विकल्प सही हो भनेका छन्। उपमहानगरपालिका हुनका लागि कम्तीमा 2 लाख स्थायी बासिन्दा भएको हुनुपर्छ, एकदम ठिक छ। र उपमहानगरपालिका हुनका लागि पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय कम्तीमा 25 करोड रुपैयाँ भएको हुनुपर्छ भनेका छन्, यो एकदम सही छ। भनेको चारवटा अप्सनमध्ये चाहिँ के हुन्छ त ए नम्बर हुन्छ, दुवै सही हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 12 नम्बरमा, यो शान्तिश्री भनेका छन्। शान्तिश्री भनेलाई हामीले के भन्छ त यसलाई प्रचण्ड देव भन्न सकिन्छ है, प्रचण्ड देव भन्न सकिन्छन्। र अर्को चाहिँ स्वामी महाराज भनेका छन् होइन। स्वामी महाराजलाई के भन्छ त यो रणबहादुर शाह हो, यो स्वामी महाराज। अनि नप्लेश्वर भनेको श्रीनिवासी मल्ल हुन्छन्। अनि नेपाल मण्डेश्वर भनेको के हुन्छ त यक्ष मल्ल हुन्छ। फेरि तपाईँलाई एकचोटि म भन्छु है, फेरि एकचोटि तपाईँहरूलाई भन्छु, यो शान्तिश्रीलाई हामी के भन्न सकिन्छ त प्रचण्ड देव है साथीहरू। त्यसो भए स्वामी महाराजलाई हामीले के भन्छ त रणबहादुर शाह भन्ने छन्। निप्लेश्वर भनेको निवासी त्यसपछि मल्ल हुन्छ भने यो नेपाल मण्डेश्वर भनेको यक्ष मल्ल हुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ है, त्यस कारण थाहा हुनुपर्छ। यो भनेको अब चार प्रश्न मध्ये चाहिँ के हुन्छ त क को कति हुन्छन् त क को 3 हुन्छन् हैन, ख को 4, ग को 1 र घ को त्यसपछि 2 भनेको के हुन्छ त ए नम्बर हुन्छन् है साथीहरू। यसको के हुन्छ त ए नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 13 नम्बरमा। यो नेपाल सरकारको आधिकारिक पोर्टल वेबसाइट कुन हो भनेका छन्। अब nepal.gov.np हो कि nepal.educate.np हो कि nepal.com np हो कि nepal.gov.np.com भनेको हो। यसमा के हुन्छ त ए नम्बर हुन्छ, nepal.gov.np हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 14 नम्बरमा। यो कोदो खेतीको लागि कुन किसिमको माटो उपयुक्त हुन्छ? अब बलैटो हुन्छ कि पाँगो हुन्छ कि तलैया हुन्छ कि रातो फुस्रे हुन्छ? यसको सही एन्सर के हुन्छ त बी नम्बर हुन्छ, पाँगो माटो चाहिन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 15 नम्बरमा। यो चन्द्र ज्योति विद्युत गृहको विद्युत उत्पादनको क्षमता कति किलोवाट थियो भनेका छन्। अब 400 मेगावाट, 300 मेगावाट, 500 मेगावाट र 144 भनेका छन्। यसको सही के हुन्छ त सी नम्बर हुन्छ, 500 मेगावाट हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 16 नम्बरमा। यो भ्रष्टाचार सूचाङ्कमा नेपालको स्थान कति रहेका छन् भनेका छन्। 101, 104, 108 र 145 भनेका छन्। 108 छन् भ्रष्टाचारमा हैन। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 17 नम्बरमा। नेपालको पहिलो होम स्टे कहाँ स्थापना भएको थियो? अब स्याङ्जा, मुगु, रामेछाप र मनाङ भनेका छन्। यसको एन्सर के हुन्छ त ए नम्बर हुन्छ, स्याङ्जामा हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 18 नम्बरमा। आर्थिक वर्ष 2080 र 81मा कर धेरै तिरेर सम्मानित हुने संस्था कुन हो? अब नेपाल टेलिकम हो कि नेपाल विद्युत प्राविधिकरण हो कि नागरिक लगानी कोष हो कि उदयपुर सिमेन्ट हो? क हो त यो ए नम्बर हुन्छ, नेपाल टेलिकम हुन्छ। अब नोबेल पुरस्कार प्राप्त गर्ने त्यसपछि युएनए भनेको संयुक्त राष्ट्र सङ्घको महासचिव को हुन् भनेका छन्। अब ड्याग होमरसोल्ड हो कि कोफी आना हो कि दुवै हो कि कुनै पनि होइन, यो दुवै हुन्छन्। यसमा ड्याग होमरसोल्डले पनि प्राप्त गरेका छन् र कोफी आनाले पनि के गरेका छन् प्राप्त गरेका छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 20 नम्बरमा। यो अर्थ हावर कसले सञ्चालन गरेको हो भनेका छन्। यो गरेको कार्यक्रम कसको हो भनेका छन्। यो सिटिबिटीको त होइन, यो कसको हुन्छ त यो डब्लुडब्लुएफले गरेका छन्, युनेपले पनि होइन, यो युनेस्कोले पनि होइन है। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 21 नम्बरमा। यो 21 नम्बरमा के भनेका छन्? पृथ्वीको वायुमण्डलमा रहेका ओजोन तह कुन तत्त्वबाट बनेको हो भनेका छन्। अब ओजोन तह भनेको O3 हो, त खास गरी O3 भनेको अक्सिजनै हुन्छन्, यसमा नाइट्रोजन, कार्बन र एमोनिया हुँदैन, त्यसो भए ए नम्बरै हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 22 नम्बरमा। यो तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? अब हिन्द महासागर, सुमेरु, कुमेरु र आन्ध्र भनेका छन्। यसमा के हुन्छ त हिन्द महासागरलाई भनिन्छन्। र अर्को प्रश्नतिर जान्छौँ 23 नम्बरमा। यो गिब्सन डेजर्ट कहाँ पर्दछ? अफ्रिका, अस्ट्रिया, युरोप र अमेरिका भनेका छन्। कहाँ पर्छ त अस्ट्रियामा पर्छ। 24 नम्बरमा हेर्नुहोला, संयुक्त राष्ट्र सङ्घको अङ्ग तलको मध्ये कुन होइन भनेका छन्। महासभा, सुरक्षा परिषद र सचिवालय र स्थायी समिति भनेका छन्। यो महासभा पर्छ, सुरक्षा परिषद पनि पर्छ, सचिवालय पनि पर्छ, यो स्थायी समिति पर्दैन। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 25 नम्बरमा। यो नोबेल पुरस्कार विजेता हाङ कान कुन देशको नागरिक हो भनेका छन्। यो हाङ कान खास गरी भनेको नोबेल पुरस्कार भनेको साहित्य तर्फबाट प्राप्त गरेको हो। यो हाङ कान कुन देशको नागरिक हो त? अब दक्षिण कोरिया, जापान, बेलायत र न्युजिल्यान्ड भनेका छन्। यो कुन देशको नागरिक हो त? यो दक्षिण कोरियाको हो है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 26 नम्बरमा। यो जोडा मिलाउनुहोस् भनेका छन्। गुरुत्वाकर्षण सिद्धान्त भनेको, यो गुरुत्वाकर्षण सिद्धान्त भनेको कसको सिद्धान्त हो त? यो कुन वैज्ञानिक हो त? यो न्युटनको हो। यो प्राकृतिक चयनको सिद्धान्त भनेको चार्ल्स डार्विनको हो र सापेक्षिकतावादको सिद्धान्त भनेको अल्बर्ट आइन्स्टाइनको हुन्छन् हैन। त्यस पछाडि के हुन्छ त यसको क को 2 हैन, ख को के हुन्छ 3 हुन्छन् र ग को 1 भनेको 4 अप्सन मध्ये चाहिँ के हुन्छ त ए नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 27 नम्बरमा। यो पेन्सिलिनको आविष्कार कसले गरेको हो भनेका छन्। अब पेन्सिलिनको अब एलेक्जेन्डर फ्लेमिङ हो कि माइकल फ्राडे हो कि लुइस पास्चर हो कि थोमस अल्वा एडिसन हो। थोमस अल्वा एडिसन भनेको वैज्ञानिकहरूको वैज्ञानिक हो हैन, यसले बत्तीहरूको आविष्कार गरेका थिए। लुइस पास्चर भनेको रेबिज खोपको भ्याक्सिनको आविष्कार गरेका थिए। माइकल फ्राडे भनेको डाइनमोको आविष्कार गरेका थिए हैन। पेन्सिलको आविष्कार कसले गरेका छ त? यो एलेक्जेन्डर फ्लेमिङले गरेका छन् है, फ्लेमिङले गरेका छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 28 नम्बरमा। यो विश्व इतिहासमा प्रथम विश्व युद्ध कुन कुन देशबीचको युद्धबाट सुरु भएको थियो भनेका छन्। अब अस्ट्रिया र सर्बिया थियो कि अमेरिका र जापान थियो कि नेपाल र पाकिस्तान थियो कि रुस र जापान छ। यसमा के हुन्छ त ए नम्बर हुन्छ, अस्ट्रिया र सर्बिया बीच भएको थियो। अर्को प्रश्नतिर जान्छौँ हैन। यो भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भयो भनेका छन्। अब 15 अगस्त 1947मा के भएको थियो त? भारत चाहिँ के भएको थियो? यो स्वतन्त्र राष्ट्र घोषित भएको थियो भने 14 अगस्तमा के भएको थियो त? पाकिस्तानले भएको थियो। 20 अगस्त पनि होइन र 25 अगस्त पनि होइन भनेको यो के हुन्छ त? यसको एन्सर चाहिँ 29 को के हुन्छ त? ए नम्बर हुन्छ। त्यसै गरी अर्को 30 नम्बरतिर जान्छ। 30 नम्बरमा के भनेका छन्? यो अफ्रिका महादेशमा पहिलो सम्बन्ध कायम गर्ने देश कुन हो भनेका छन्। अब अफ्रिका महादेशमा पहिलो द्वितीय सम्बन्ध कायम गर्ने देश भनेको अब किरिबाटी हो कि बेलायत हो कि अर्जेन्टिना हो कि इजिप्ट हो? यसमा के हुन्छ त? इजिप्ट हुन्छ। र अर्जेन्टिना भनेको खास गरी यो दक्षिण अमेरिकाको पहिलो द्वितीय सम्बन्ध कायम गर्ने राष्ट्र हो। र बेलायत भनेको नेपालसँग त्यस पछाडि पहिलो द्वितीय सम्बन्ध कायम गर्ने भनेको बेलायत हो। र अन्तिम भनेको 143 हो होइन, 143 है, 183 भनेको राष्ट्र भनेको कुन हुन्छ त? किरिबाटी हुन्छ है साथीहरू, त्यो थाहा हुनुपर्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 31 नम्बरमा। यो कोशी सम्झौतामा नेपालको तत्कालीन प्रधानमन्त्री को थियो भनेका छन्। अब भीमसेन थापा भनेको खास गरी के हो त? सुगौली सन्धि है साथीहरू। सुगौली सन्धिमा को थियो त? भीमसेन थापा थियो त्यतिखेर प्रधानमन्त्री। मातृका प्रसाद कोइराला भनेका छन्। यो मातृका प्रसाद कोइराला भनेको कोशी सम्झौतामा थियो होइन। त्यसो भए 31 को के हुन्छ? बी हुन्छन्। र बीपी कोइराला भनेको के हुन्छ त? गण्डकी है, गण्डक सम्झौतामा थियो। र अर्को चाहिँ शेरबहादुर देउवा चाहिँ महाकाली सम्झौतामा थियो है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 32 नम्बरमा। अब नेपाली व्याकरणबाट दुईवटा क्वेसन आउँछ, इङ्ग्लिस ग्रामरबाट दुईवटा क्वेसन आउँछन्। अब यो क्रिया विशेषण भनेको के भन्न सकिन्छ त? क्रिया विशेषण भनेको फटाफट हो होइन, फटाफट हो। र सर्वनाम भनेको के हुन्छ त? उनीहरू हुन्छन्। र विस्मयादिबोधक भनेका छन् होइन, विस्मयादिबोधक भनेको के हुन्छ त? यसमा छि हुन्छन्। र निपात भनेको पो हुन्छन् होइन। त्यसो भए यसको के हुन्छ त? क को चाहिँ 3 होइन, क को 3, ख को चाहिँ 4 होइन, ग को चाहिँ के हुन्छ त? ग को चाहिँ 1 हुन्छन्, ग को चाहिँ 1 हुन्छन् अनि घ को चाहिँ 2 हुन्छ भनेको यसमा ए पनि त्यही अप्सन छ, बी पनि त्यही अप्सन छ। अब दुईटा मध्ये एउटा हुन्छ, यो टाइपिङ मिस्टेक भएको छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छु 33 नम्बरमा। यो शुद्ध शब्द छानेर लेख्नुहोस्, दुईचोटि टाइपिङ भएको छ, एउटा बुझ्नु होला ए नम्बरमा। यो शुद्ध छानेर लेख्नुहोस् भनेका छन्। अब यसमध्ये के छन्? अब विशेष भनेर यसमा लेखेका छन्, यसमा सबभन्दा पहिला ए नै हुन्छ, विशेषै हुन्छ, अरू हुँदैन। अब यहाँ भनेका छन् इङ्ग्लिस ग्रामरबाट the bus was crowd, यसमा स्पेस दिएका छन्, we had to stand भनेका छन्। अब बस चाहिँ क्राउड भएको छ, त्यस कारण म उभिएको छु भनेको यो कुन हुन्छ भनेका छन्। अब बट सो एन्ड फर हुन्छन्, यसमा सो हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 35 नम्बरमा, यो भिडियोको अन्तिम प्रश्न। र yesterday I meet the singer Aarohi, त्यसपछि डट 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 प्लानिङ होइन, is planning to cast her the new album भनेका छन्। यसमा के हुन्छ त? यसमा के हुन्छ त? Who, when, why or where. यसमा आरोही आयो भने के हुन्छ त? त्यसपछि हु हुन्छन्। त्यसो भए यसको के भयो त? 35 नम्बरको चाहिँ ए हुन्छन्, अरू हुँदैन। तपाईँले यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला है साथीहरू। Thank you for watching this video guys.